यस संस्थाको आठौं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि गुठी संस्थानका अध्यक्षज्यू, नेपाल शिक्षक सङ्घ काठमाडौँ जिल्लाका अध्यक्ष तथा अमरज्योति उच्च माविका प्राचार्य मेरो आदरणीय दाई सुन्दर पन्तज्यू, विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, कास्कुनको सञ्चालिकाज्यू र सबैको सम्मान र यतिखेर आकर्षणको रूपमा रहनुहुने, आफ्नो सम्पूर्ण जीवन अरूका लागि समर्पित गर्नुहुने स्वयंसेवी महिला समूहका साथीहरू, यस संस्थाका सञ्चालकज्यूहरू, सदस्यज्यूहरू तथा उपस्थित सज्जनवृन्द, अहिले म होस्टी ऐसे सहकारीको एउटा मञ्चबाट बोलिरहेको छु, तर म सुरुमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ अरू सहकारीका साथीहरू पनि हुनुहुन्छ, मैले उहाँहरूलाई होचो बनाउन खोजेको पनि होइन, उहाँहरूबाट पनि ती कार्यक्रम पछि आउलान्। मैले धन्यवाद दिन चाहेको विषय के हो भने होस्टी ऐसे सहकारी वित्तीय क्षेत्रमा मात्रै आफूलाई सीमित नराखी विभिन्न कार्यक्रमहरू लिएर फराकिलो ढङ्गले समाजमा सिपमूलक तालिमदेखि विद्यालयमा स्टेसनरी सामान उपलब्ध गराउनेदेखि अतिरिक्त क्रियाकलापहरू, तर उहाँहरूले धेरै क्षेत्रमा आफूलाई अगाडि प्रस्तुत गरिरहनु भएको सन्दर्भमा उहाँहरूको यो प्रशंसनीय कार्यको सम्मान र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ र यसको निरन्तरताको लागि म अपेक्षा पनि गर्दछु। धादिङको एउटा इँटा भट्टामा म पुगेको थिएँ। त्यहाँ चाहिँ के गरिँदो रहेछ भने ठाउँमा डाँडा ठुलो खाडल खन्ने, अनि त्यो खाडलमा उहाँहरूले के गर्नु हुँदो रहेछ भने कहीँ कहीँ अलिअलि पानी, खेर गएको पानी सबैतिरबाट जम्मा गरेर त्यो खाडलमा राख्नु हुँदो रहेछ। अनि खाडल भरिएपछि इँटा कहाँ कहाँ बनाउने, त्यहाँ एउटा एउटा पाइप लाने, इँटा बनाउने, पानी एक ठाउँमा जम्मा गर्ने अनि इँटा बनाउने, जहाँ जहाँ चाहियो जसलाई चाहियो त्यहाँ वितरण गर्ने। मैले सहकारी बुझेको यति हो, उहाँहरूले पनि खेर गएको पैसा जम्मा गर्नुहुन्छ। एउटा तलाउ, होस्टे ऐसे नामको एउटा तलाउ छ, हाम्रो म्याडमको गृहिणी नामको एउटा तलाउ छ, हाम्रो रामशरण जुन अध्यक्ष हुनुहुन्छ उहाँको बालकुमारीको एउटा तलाउ छ। खेर गएको पानी हामी जम्मा गर्छौँ, जसलाई चाहिन्छ पाइपलाइन बनाउँछौँ, लैजान्छौँ, अर्थात् पैसा जम्मा हुन्छ। र यो वित्तीय क्षेत्रलाई अथवा पुँजी परिचालनमा सहकारीहरूले अहिले असाध्यै राम्रो तारिफयोग्य काम गर्नुभएको छ र सरकारले पनि वित्तीय क्षेत्रको तेस्रो खम्बाको रूपमा उहाँहरूलाई यो सहकारीको क्षेत्रलाई ठानेको छ, अङ्गीकार गरेको छ। तसर्थ जो जति संलग्न हुनुहुन्छ सहकारीमा, यो देश रूपान्तरणको लागि, आर्थिक समृद्धिका लागि तपाईहरूले बहुतै ठुलो काम गरिरहनु भएको छ र त्यस कार्यको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर काम सबै सजिला छैनन्, हाम्रो आयु पनि लामो छैन र यो सहकारी क्षेत्रको विकासको आयु 100-150 वर्ष बितिसकेको छ। बेलायतबाट यो प्रादुर्भाव भए पनि नेपालमा पनि इतिहासको रूपले हेर्दा 50-60 वर्ष भइसकेको छ, तर 8-10 वर्षदेखि हामी अत्यधिक रूपमा यो स्थानीय निकायमा वित्त परिचालन गर्ने कार्यमा सहकारीहरू लागिरहनु भएको छ। तर अन्तर्राष्ट्रिय उदाहरणहरू हेर्ने हो भने कुनै समय असाध्यै राम्रोसँग उचाइमा पुग्ने, केही अवधिसम्म असाध्यै राम्रोसँग कार्य गर्दै जाने र पछि बिस्तारै धाराशायी हुने विश्वका थुप्रै उदाहरणहरू छ। र यहाँहरू सक्षम दूरदृष्टि राख्न सक्ने क्षमताका महानुभावहरू संस्थामा हुनुहुन्छ। नेपालको सहकारी क्षेत्र पनि यस्तै विपत्तिमा नपरोस्, नजाओस्, त्यसतर्फ अहिले नै ती अन्तर्राष्ट्रिय सहकारी संस्थाहरू जसरी धाराशायी भए, ती धाराशायी हुनुका कारण कमजोरीहरू अहिले नै खुट्याई त्यसलाई निराकरण गर्नेतर्फ पनि हामी लाग्नुपर्छ। किनकि एउटा फुल एउटा मौसममा फुल्छ, फेरि ओइलाउँछ। फुल्दा सबैले हेर्छन्, बास्ना आउँछ, सबैले प्रशंसा गर्छन्।
सहकारीको अवस्था।
ओइलाएर भोलि त्यस्तो नहोस्। अहिले फुलिरहेका छौँ हामी, यो फुल, यो फुलिरहेको अवस्थालाई सधैँ निरन्तरताका साथ अगाडि लैजान सकियोस् र तपाईँहरूको यस महान कार्यमा हामीले पनि आफ्नो ठाउँबाट सहयोग गर्न सकियोस् र त्यो अवस्था र त्यो अवसर हामीहरूलाई पछि पनि प्राप्त हुनेछ भन्दै यो आजको साधारण सभाको सफलताका लागि हृदयदेखि नै शुभ।